यो आन्दोलन गर्ने, धम्की दिने छोडिदिनु के प्रचण्ड कमरेड शेरबहादुर, ए केपी ओलीज्यू छोडिदिनुहोस्, तपाईँहरू वीरता भट्टा खाएर बस्नुहोस्। के बालेनका पुग्यो अभिभावकसँग, अभिभावकले कस्तो निर्णय गर्छ? जाल छरिरहेछ, एकातिर एउटा जाल, एकातिर एउटा जाल, त्यहाँ गोही आउँछ भने गोही चमाउने जाल, यता यत्रो माछा आउँछ भने यत्रो माछा, सानो माछालाई सानो, त्यो जाल छर्दैछ। त्यो जालमा झ्याप्प समातेर ल्याइसकेपछि कुन चाहिँ माछालाई कुन ठाउँमा राख्ने? तपाईँहरू कमसेकम नाति नातिनी खेलाएर बस्नुहोस्। नेपाली जनताले अझै पनि तपाईँहरूलाई माफी दिइरहेका छन्, धेरै उग्र नहुनु होला। यो उग्र नेपाली जनताको जनमत र बलमा विदेशीले नसकेको नेपाल हो, बिना हतियारमा लड्न सक्ने नेपाल हो। के सोच्नुहुन्छ? तपाईँहरूले हिजो लडाएको होइन त, आज तपाईँहरू आफै लड्नु खोजिरहेका छन्, नलड्नुहोस्। तपाईँहरू जस्तो 3 करोड नेपाली जनता पापी छैन। तपाईँहरू जस्तो मान्छे मारेर नेता बन्ने कसैको पनि नियतमा छैन।
तर हल्ला फिजाइएको छ नि राजा समर्थकहरू। अब बालेनले राजा ल्याउँछ भन्थे, तर अहिले बालेन हिन्दू राष्ट्रको पक्षमा राजाको पक्षमा छैनन् भन्ने कुरा छ, मिडियाबाजी छ। हिजो अस्ति तराई दलका नेताहरू सीके राउतहरूले बोलिसके, राजेन्द्र महतोहरूले भेटपछि, बालेन सरकारसँग भेटपछि तपाईँहरूको मुखमा पनि बुझो लाग्यो होला होइन?
ए बाबु, त्यो बच्चा सुन्नु न, यहाँ सुन्नुहोस्, हामीले बच्चा रुइसकेपछि लालिपप दिनुपर्छ कि पर्दैन?
अब
त्यो बच्चाहरू रुन आयो, त्यो बच्चाले कोटार्न थाल्यो, बाँदर जस्तै पागल हुन थालेपछि बाँदरलाई स्याउ दियो, बच्चाहरूलाई चक्लेट दियो, नेताहरूलाई के दियो भनेदेखि आश्वासन दियो। किन दिनु पर्यो भन्दाखेरि आन्दोलन त साम्य गर्नु थियो, नभए त्यो राष्ट्रघातीहरू त त्यहाँ पुग्ने भयो, अरू केही मजदुर गर्ने केटाहरू मर्ने भए त्यहाँ, त्यो किन मार्ने भनेर लालिपप दिएको। त्यो जतिजनाले यो भनेका छन्, ढुक्क भएका छन्, सबै जेल जान्छ हेर्नुहोस्, सब जेल जान्छ, सबै जेल जान्छ हेर्नु, यो कुरा ढुक्क हुनु।
सीके राउतहरू जान्छन्, सेना खारेज गर्नुपर्छ भन्दा त कसैले कारबाही गरेन, अनुसन्धानमा तानेन।
अब सेनाको विषयमा सठा नभएकोले के बोल्ने?
मधेस टुक्राउनु पर्छ भन्दा त कसैले छानबिन हुँदैन।
त्यही त, सेनाको सठा नभएकोले सेनाको विरोध गर्ने कि नगर्ने? मधेस टुक्रै किन भन्नुभयो? हिजो 12-13 जना इट्टा भट्टामा राख्ने व्यक्तिहरू यिनीहरू होइन, यिनीहरू होइन। त्यही विषयमा कारवाही गर्नको लागि नीति बनाउँदैछ। समस्या कहाँ छ भने अप्रष्ट हुनु। स्थानीय सरकारमा को छ? एमाले काङ्ग्रेस माओवादी। प्रदेशमा को छ? एमाले काङ्ग्रेस माओवादी। सङ्घीयतामा कसको बहुमत छ? यिनीहरूकै छ। भन्दा यिनीहरूलाई टुक्रा टुक्रा बनाउँदै खसीको मासु भाग्ला जस्तो लगाइदिने, त्यसपछि सिँगै एउटा हात्ती गरेर टप्प टिपेर ल्याएर जेलमा कोच्ने भने हो कि।
को को कोचिन्छन् भनिदिनुहोस्।
मजाले पुराना गणतन्त्रवादीहरू कोचिन्छ हेर्नु।
बालेन सुदनले को को कोच्छन् नाम तोकेर भनिदिनुहोस् है, त्यो दायाँ बायाँ कुरा नघुमाउनुहोस्।
ए बालेन सुदनले मात्रै होइन, यो कुरा टोकाउनु पत्रकार महोदय, नेपाली जनताले कोच्ने हो कि। मैले बारम्बार भन्ने गरेको छु, उहाँहरूलाई कोच्नुको लागि अहिलेको हिरासत होइन कि। केपी दाइले एउटा जू बनाउनु लाग्छ भक्तपुरमा, 200 चान्चुन रोपन जग्गा लिएको छ, त्यहाँ एउटा 5 बाई 5 को कोठा राख्ने, यिनीहरूले राम्रो काम गरेको पनि लेखेर दिने, यिनीहरूले देशलाई मरुभूमि बनाएको टक्क राख्ने, टिकट काटेर भेट्न जाने, अन्तर्राष्ट्रिय विदेशीहरूलाई पनि बोलाउने, नेपालको भ्रष्टाचारीलाई, नेपालको देशद्रोहीहरूलाई, नेपाली जनतालाई मारेर प्रधानमन्त्री भएकाहरूलाई चाहिँ नेपालमा कमसेकम एउटा म्युजियम बनाएर राख्यो है भन्ने एउटा अन्तर्राष्ट्रमा फैलाउनुको लागि नेपाली जनता प्लस नेपाल सरकार मिलेर कारवाही गर्ने हो कि। नेपाल सरकारलाई भन्न चाहन्छु म, अझै पनि यत्तिकै खेल्छौ भने 48 सालदेखि वडा अध्यक्ष खाएका, मेयर खाएका, मन्त्री खाएकाहरू सम्पत्ति छानबिन गर्नुको लागि नेपाली जनतालाई जिम्मेवारी दिनुहोला। नेपाली जनतालाई मेरो वडामा म गर्छु, तपाईँको वडामा तपाईँ गर्नु। नेपाल प्रहरीले त्यतिखेर त्यो भ्रष्ट नेताहरू, त्यो देशद्रोहीहरूलाई कालो मुसला दल्दाखेरि कारवाही गर्ने होइन, यिनीहरूलाई चाहिँ हामीलाई संरक्षण गरेर यिनीहरूलाई कारवाही गर्नु पर्यो कि। दोस्रो कुरा, यो संविधानमा टेकेर नेपाल सरकारले गर्नु गाह्रो छ। यो संविधान या 72 र 47लाई कुनैलाई पनि नमारिकन, केही विवाद नगरिकन 72 र 47लाई संशोधन गर्दै राम्रो कुराहरू राखेर नयाँ संविधान निकालौँ।
तर भित्रभित्रै बालेन सुदनलाई घेराबन्दीमा पारे भन्छन् नि ओली प्रचण्ड हर्कहरू सबै मिलेर।
होइन, अब कतिजना छन् भित्र पार्ने, कतिजना छन् ल औँलामा गनौँ न। अब पचन र जहाँ टोयलेटमा गयो त्यहीँ लड्ने भइसक्यो, सेरी जहाँ बस्यो त्यहीँ रोयल चुहाउने भइसक्यो, केपी जहाँ बस्यो त्यहीँ उठ्नु नसक्ने भइसक्यो। अब बाबुराम रोग लगाएर बसिरहेको छ, माकुने अब पशुपतिमा गएर रुख चढ्दैछ।
हर्क छन् नि त तागटिला युवा।
अब हर्क त धरानमा पो उफ्रिन्छ, धरान एरिया अलिकति उफ्रिन्छ कि धेरै ठाउँ उफ्रिँदैन। उहाँलाई उहाँकै कार्यकर्ताहरूले दाइ यसो नबोल्नु भन्न थालिसक्यो। उहाँकै समर्थनले, उहाँकै किराँतीले हाम्रो जातीयताको बेइज्जत भयो भनिसक्यो। एक्लै उफ्रिनलाई के भन्ने? कतै कतै गणतन्त्रवादीहरू अहिले चार दो बाटोमा बस्न थालेको छ। बाटोमा हिँडेको जति मेरै हो भन्न थालेछ अहिले। बाटोमा हिँड्ने जति चार दो बाटोमा त जो पनि हिँड्छ, जस्तो गाडी पनि आउँछ, त्यो बाटोमा बसेर आफ्नो कार्यकर्ता भन्न थाल्यो। नबौलाउनुहोस्, तपाईँहरूसँग मेरो व्यक्तिगत दुश्मन होइन, कुनै लेनदेन होइन। यो देशको लागि तपाईँहरूले गरेका योगदान त्यसलाई कदर गर्दै यो देश जोगाउनुको लागि तपाईँ हामी एकपटक हातेमाला गर्नुको लागि पनि अनुरोध गर्न चाहन्छु।
होइन, बालेन सुदन समग्र यो सरकारले राम्रो काम गरिरहेछ
अब हामी भर्खर जन्मेको बच्चाले 36 वर्षसम्म क्यान्सर भएका व्यक्तिलाई निको बनाउनु छ। 36 वर्षसम्म क्यान्सर भइसकेको व्यक्तिलाई निको गर्नको लागि नयाँ डक्टरहरू आइरहेका छन्, नयाँ डक्टरले ट्रिटमेन्ट गर्दैछ। त्यो ट्रिटमेन्ट हामीले हेर्नै बाँकी छ। 3 महिनामा 36 वर्षसम्म के गर्न सकेको, 3 महिनामा के के गर्यो भनेर सोध्नुको लागि धेरै कुराहरू देखियो, होइन, धेरै धेरै कुराहरू देखियो।
होइन, केही छनक त देखियो होला नि त। बिहानले दिउँसो जनाउँछ होइन, मर्निङ सोच the day.
अब कानुनी रूपमा जाने भनेदेखि न्यायाधीशहरू अहिले पनि नियुक्तिमै भएका न्यायाधीशहरूले राष्ट्रघाती दलाल ज्यानमाराहरूलाई नेपाल सरकारले समाउँदा बिना ढलौटीमा छोड्ने आदेश दिइरहेको छ। त्यो न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो। त्यहाँनिर एमाले काङ्ग्रेस माओवादीले नियुक्ति गरेका न्यायाधीशहरूलाई हटाएर तलदेखि वकिलदेखि काम गर्दै आएका न्यायाधीश बनाउनु पर्छ, त्यसपछि मात्रै ठिक हुन्छ। दोस्रो भने संवैधानिक खारिज हो। तेस्रो, नेपाल सरकार युवाहरूले भर्खरको थितो युवाहरूले काम गर्न खोजिरहेछ, त्यसमा राम्रो गर्नु जेल सामाजिक सञ्जाल र सडकबाट हामी समर्थन गर्छौँ। यदि गलत गर्नु बित्तिकै तपाईँकै रासपाका सभापतिले भनेका कुरा म दोहोऱ्याउन चाहन्छु। विगतमा हामीले 36 वर्षसम्म हाम्रो देशलाई क्यान्सर बनाएको हेरियो, हामीले बल्ल बल्ल नेपाली जनता र हामीले हटायौँ। हामीलाई चाहियो भने 26 महिना पनि लाग्दैन भनेर उहाँ आफैले भनिरहनु भएको छ। अर्को कुरा, रासपाका सभापतिले जति गाली गर्नु मन लाग्छ हामी काम गर्दै गर्छौँ, तपाईँहरू विरोध गर्दै गर्नु भनिरहेको छ।
तर आज प्रतिपक्षले रवि लामिछानेलाई त सलौट गरे नि होइन, जुन यो तराईको द्वन्द्वको विषयमा जसरी उनले भूमिका खेल्नु पर्थ्यो त्यो राम्रो निभाए अरे संसदबाटै, धन्यवाद रविजी भने।
प्रतिपक्ष अब बल्ल राज्य यो रमाइलो कुरा हो क्या। अब कहाँ जागा मछरी भनेपछि जालैमा भने हो कि माछा जाने ठाउँ भएन, जाल कोसँग भन्दा रविसँग, रविसँग मिलेर फेरि 1-2 सिट पाउँछ कि एउटा सामान्य मन्त्री पाउँछ कि भनेर आशाले भने हो कि समर्थन जनाएको। अनि त्यो बिचमा बालेन र रविको विवाद ल्याउनुको लागि, बालेन र रविको विवाद ल्याउनुको लागि अहिलेको गणतन्त्रहरू एक कदम दुई कदम अगाडि बढेका छन्, राष्ट्रवादीहरू एक कदम अगाडि छ। कसले जितिरहेछ? अगाडि बढ्नेले जित्छ कि पछाडि फर्किनेले जित्छ? अगाडि छ
भने रवि र बालेन फुट्न लाग्यो भन्छन्, भित्रभित्रै भाँड भैलो छ भन्छन्।
यो होइन। यदि बालेन र रवि फुट्ने भइदिया भए रविले धोका नदिने हो भने रविले दिएको एउटा प्रतिबद्धता जनाएको थियो नि, तोसीमा कार्कीले प्रश्न गर्दा यो 5 वर्ष होइन अर्को 5 वर्ष पनि म सहयोग गर्छु भनेको छ। बालेनलाई निकाल्नुको लागि रवि र बालेन फुट्यो भने नेपाली जनताले पहिलाको नेताहरू त आर्मीको शरणमा पर्न भ्यायो, यिनीहरू त भ्याउँदैन। नेपाली त्यति चनाखो भएको छ। त्यो भने 23 र 24 को पटक 23 र 24 गतेको आन्दोलनबाट त्यो रगतबाट 10 वर्ष जनयुद्धको रगत अझै पनि तातिरहेछ। शहीदको रगत चक्दैन, नेपाली जनता चुक्दैन। शहीदको रगत कहिले चुक्दैन, नेपाली जनता झुक्दैन। प्रचण्डले यही नारा लिएर आए।
होइन, त्यो यहाँ सुन्नुहोस् है,
आज त्यही नेपाली जनताले त्यसलाई चुकाए त।
नेपाली सेना र रासोपाका सांसद राजु पाण्डे बिचको लफडा के हो?
यो अब
यो सर्फेसमा आइसकेको छ। यो एक किसिमले यो प्रधानमन्त्रीसम्म पुग्यो यो केस।
होइन, अब राजु पाण्डे भनेको एउटा नगर प्रहरीबाट एउटा एसपीको रूपमा नगर हेर्ने मान्छेलाई अर्कोकै रूपमा लगायो के सांसद बनाइदियो। उहाँलाई नगर प्रहरी अर्को 10 वर्ष दिएर राजनीतिक सिकाएर पठाएको भए ठिक हुन्थ्यो। तर त्यहाँनिर मैले राजु पाण्डेको विरोध गर्न खोजेँ होइन। सांसद भनेको के हो? सांसद भइसकेपछि निभाउनु पर्ने भूमिका के के हो, सबै सांसदले बुझ्नु होला।
नेपाली सेनाका अधिकृत या समथिङलाई हप्काए भन्ने कुरा छ।
होइन, अब उहाँहरूको विवाद के भयो
प्रधान सेनापतिले चित्त दुखाएर बालेनलाई नै भेटेर गएर त्यस पछाडि बालेन शाहले राजु पाण्डेलाई नै बोलाएको थियो भेट्न। के हो यो लफडा?
सुन्नुहोस्, यो नेपाल सरकारको नीति हेर्नुहोस्। अब सरकारमा भएका सांसद र सेनाको विवाद हुने बित्तिकै प्रधानमन्त्रीसम्म पुग्नु भनेको इतिहास होइन। पहिला भए के हुन्थ्यो कि राजु पाण्डेलाई कारवाही गर्थ्यो कि सेनाको त्यो सामान्य व्यक्तिलाई कारवाही गर्थ्यो। आज बसमा त आयो नि। विकास यसरी गर्ने हो। कुनै पनि समस्या आउँदा हल गर्नको लागि बहस गर्नु पर्यो कि अदालत किन बनाएर? अदालतमा के हुन्छ? दाजुभाइ बाहिर मिल्दैन, त्यहाँ न्यायाधीशले बोलेकै भरमा मिल्दैन,
यहाँ सांसदहरूले सेना हप्काउन थाल्यो भनेर विरोध भइरहेछ है विजय सर।
पाउँदैन, पाउँदैन।
आज
त्यो अधिकार राजु पाण्डेसँग छैन।
डोजर लिएर पुगेर नि त कहाँ हो सेनाको ब्यारेकको वाल हान्न?
अब त्यो पुग्यो पुगेन, राजु पाण्डे किन गयो, कसले आदेश दियो भन्ने कुरा आज र भोलिमा छानबिन गर्दा छर्लङ्ग देखिन्छ। त्यो देखिसकेपछि भनौँ न, आज त विवाद भयो भनेर पो आइरहेछ, छर्लङ्ग त केही पनि भएको छैन। अब आखिर सेना र राजु पाण्डे दुइटै नेपालको 3 करोड जनताको अभिभावक कहाँ त पुग्यो नि। नेपाली जनताले मात्रै होइन, अन्तर्राष्ट्रले सम्म पनि नेपालमा भएका राष्ट्रघातीहरू, नेपालको सुनको कचौरा हुँदा हुँदा हामीसँग भिख माग्नेहरू, भिख मागेर नेपाल विकास गर्छु भनेर लिएर आएर व्यक्तिगत स्वार्थको नाममा जहाँबाट चन्दा सहयोग लिएर आयो त्यही ठाउँमा बैङ्क बाइनेस गर्ने राष्ट्रघातीहरू
होइन, के बालेनले संसदमा आएर माफी माग्नुपर्छ?
के को लागि माग्ने?
जुन उहाँले बोलेको अभिव्यक्ति त्यो संसदको रेकर्डबाट हटाउनु पर्यो रे।
संसद भवनभित्र बैठक भनेको के हो राज सर? संसद भनेको के हो? सांसदहरूको बैठक बस्ने ठाउँ, प्रधानमन्त्री जाने ठाउँ होइन। प्रधानमन्त्रीले कार्यनीति, कार्यदिशा, योजना बनाउने हो। उहाँ सांसद हो। देशको परिस्थिति र अवस्था कुन अवस्थामा छ
होइन, हर्क साम्पाङ लगायत अन्य सांसदहरूले भनेको कुरा के हो त? बालेन शाह त्यहाँ गएर माफी माग्नुपर्छ कि पर्दैन?
यो हर्क सुन्नु, किन माग्ने, किन माग्ने, किन माग्ने?
त्यो सीमा विवादको विषयमा जुन अभिव्यक्ति थियो प्रधानमन्त्रीको।
यो विषयमा मैले बारम्बार व्याख्या गरेका छौँ। विगतका राष्ट्रघातीहरूले सीमा बेचेको भन्ने कुराहरू सामाजिक सञ्जालमा सुन्नु पाएको छ। भारतले भन्छ हामीले सिमाना मिचेकै छैन, हामी नेपाली जनताले मिचेको देखिरहेछ। तराईवासीहरूले बारम्बार सिमानाको विषयमा गोली खाइरहेका छन्, भारतीय प्रहरीबाट दमन भइरहेका छन्। यो विषयमा नेपालको जग्गा फिर्ता लिनुको लागि नयाँ नेपाल सरकार, बालेन सरकारले हामीले पनि भूमि लिएको छ भनेपछि वार्तामा आउँछ कि भनेर उहाँले दिएको वक्तव्य
होइन, किन बालेनको विरोध गरिरहेछन् त? हर्क साम्पाङ पनि विरोध गर्ने, काङ्ग्रेसका सांसद पनि विरोध गर्ने, एमालेका ओली लगायत अन्य नेताले पनि विरोध गर्ने, प्रचण्ड त उथल पुथलै गर्ने, विरोधै गर्ने, ल 7 लाख 8 लाख मान्छे भ्याली उतार्ने, 75 जिल्लामा उतार्ने, किन विरोध गरिरहेछन्?
यस्तो। सबभन्दा पहिला प्रचण्डबाट म एउटा भिडियो देखाउन चाहन्छु पत्रकार महोदयहरू। पत्रकारले प्रश्न गर्दा तपाईँ पटक पटक एमाले काङ्ग्रेस माओवादीसँग एकता गर्नुभयो, अब देश कहिले बन्छ भन्दाखेरि म मरेपछि बन्छ भन्ने भिडियो हेर्नु है, म देखाउँदैछु तपाईँहरूलाई। यो भिडियो तपाईँहरूले सुन्नुभयो भने हेर्नु प्रष्ट रूपमा
जहिले पनि काङ्ग्रेस एमाले माओवादी तपाईँ स्थिति कहिले हुने भन्दाखेरि म मरेपछि भन्छन् होइन, धारे हात लगाएर।
माओवादी प्रष्ट, यहाँ हेर्नु, अझ हात हेर्नु। अब यस्ता बौलाहरूले संसद भवनभित्र बालेनलाई माफी माग्नुपर्छ भनेको, अनि कोही कोही धरानको मेयर बन्नु पनि लायक नभएका व्यक्तिले भनेका कुराहरूमा नेपाली जनता अब भ्रममा परिँदैन।
हर्क साम्पाङ मेयर बन्न लायक छैनन्?
अब उहाँको बोलीमा लायक छैन, व्यवहारमा ठिक थियो। उहाँ बोली किन लरबरियो थाहा भएन। अब कहिलेकाहीँ हँसाउँछ उहाँले, म प्रधानमन्त्रीको दाबीदार हो भन्छ। प्रधानमन्त्री कसरी बन्ने? प्रधानमन्त्री भनेको के हो? जनताले बनाइदिने हो कि जनमतले बनाउने हो कि? अहिले रासोपा
अहिले बालेन शाह हर्कको सल्लाह अनुसार नहिँडे चुर्लुममा डुब्छन् रे, त्यसो भनेका छन् हर्क साम्पाङले।
होइन, कतै कतै म हर्क दाजुलाई भन्न चाहन्छु, तपाईँ पनि जनजातिको छोरो, म पनि जनजातिको छोरो। 36 वर्षसम्म जनजाति बाहेक त्यो पनि जातीयतामा गयो नभन्नु होला। सामाजिक सञ्जाल हेर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बाहुनमा पनि ब्राह्मणबाट 10-12 जनाले सबै सामूहिक रूपमा नेपाली भन्न नजानेर हाम्रो बाहुनको, हामी बाहुनले देश चलाउँछ भन्ने व्यक्तिहरू आज नङ्गोचार भएको छ। आज प्रधानमन्त्री जनजातिको छ, गृहमन्त्री जनजातिको छ, तपाईँ किन आत्तिनु भएको? तपाईँ हामीले विगतदेखि इन्डियाबाट आएका उरुसहरूलाई संरक्षण गर्ने व्यक्तिहरू हामी, त्यो उरुसहरूसँग लड्नु छोडेर तपाईँ हामी किन जुट्दैछौँ? तपाईँ हामी किन जुट्दैछौँ?
सबै मैले भनेकै राम्रो भन्छन् त हर्क साम्पाङ।
ओ होइन, अब वान म्यान आर्मीहरू त्यस्तै हुनु
हर्कवादमा लाग्नु पर्यो रे सबै, अब जनताहरू बालेनहरू सबै।
लागिरहेछ त। अर्को बाटमा लाग्ने साथीहरू पनि त छ नि, ढुङ्गा बोकिरहेछ, खोला नदीमा सफा गरिरहेछ, झुलुङ्गी पुल बनाउन खोजिरहेका छन्। त्यो तपाईँले जानेको काम गर्नु के हर्कजी? तपाईँ एउटा सांसद हो, तपाईँले त्यो संसद भवनभित्र गएर विरोध गर्ने होइन। तपाईँको क्षेत्रमा बाटो छैन भने बाटोको विषयमा लिएर जानु पर्यो, बत्ती छैन भने बत्तीको विषयमा लिएर जानु पर्यो, कानुन न्यायचित छैन भने कानुनको विषयमा जानु पर्यो, गरिबहरूलाई कसरी राहत दिने भन्ने विषयमा छलफल गर्ने संसद भवनभित्र आज भेडा बाख्रा जस्तो किन चिच्याउँछ हौ? नेपाली जनताले तपाईँलाई किन सांसद बनाइयो? के को लागि सांसद बन्नुभयो? त्यो लौ अहिले 275 जना सांसद मध्ये लौ 200 जनालाई म किन सांसद भएँ, नेपाली जनताले किन भोट दिएको, मैले के काम गर्नुपर्छ, मैले के के गर्नुपर्छ भन्ने कुरा थाहा नभएका व्यक्तिहरू परे।
अनि किन सरकारले त्यो सम्राट सेना कि के सेनासँग वार्ता गर्यो, समझदारी किन गर्यो, त्यहाँ सम्झौता किन गर्यो भनेर आपत्ति जनायो हर्कले।
सुन्नुहोस्, हिजो प्रचण्डले के भन्नुभएको थियो भने, होइन अर्को होइन, म तिनटै 4-5 जना नेताको नाम लिँदैछु म।
आज हर्कको कुरा गर्दैछु है, डाइभर्ट नगर्नुहोस् क्या, स्टेडी बोल्नुहोस् तपाईँ।
हर्कजीले आफूले गरेको सबै ठिक, नेपाल सरकारले गरेको गलत, त्यहाँनिर के उहाँले भने अनुसारले त्यहाँ युद्धको मैदानै बनाउनु पर्ने हो, पुरानो दलले जस्तो मान्छे मार्नै पर्ने हो कि मान्छे मार्नै पर्ने हो? हर्कजी विचार गर्नुहोस्, बोल्न आउँछ तपाईँलाई, सबै थाहा छ, तपाईँ भुइँबाटै आउनुभएको, तपाईँले भुइँ बिर्सनु भयो। मैले गाली गरेको होइन,
होइन, सरकारले गलत गरेको थियो हर्कले भनेअनुसार, जुन हिन्दू सम्राट सेनासँग गएर वार्ता गर्दैमा आन्दोलन रोक्दैमा कि हर्कले आन्दोलन चाहिरहेको थियो भित्री रूपमा, के हो वास्तविकता?
सुन्नुहोस् न। होइन, अब यो कुराहरू हामीले प्रत्यक्ष रूपमा हर्कको पार्टीलाई विरोध गर्नु खोजे होइन, एमाले काङ्ग्रेस पार्टीलाई विरोध गर्नु खोजे होइन। व्यक्तिवाद भएको हुँदा व्यक्तिले आफूले भने जस्तो नभइसकेपछि आफू बौलाउने चलन छ। यदि त्यतिखेर हिन्दू सम्राटसँग वार्ता नगरेको भए आज नेपालको आन्दोलन कहाँ पुग्थ्यो? हो, कतिपय काम गर्दा गलत हुनसक्छ, त्यसलाई सच्याउनु दिने कि उल्टो उग्र बनाउने। यदि तपाईँलाई एकजनाले विरोध गर्यो भन्दैमा फेरि 1000लाई विरोध गर्नु दिने कि मलाई किन विरोध गर्यो भनेर उहाँसँग बहस गर्ने, बसको ठालो त देखिएन।
हामीलाई थाहा छैन, नेपालमा त एउटा नेपाली सेना मात्रै छ, यस्ता सम्राट सेना कसले दर्ता गर्न लायो, खारेज गर्नुपर्छ, हामी मान्दैनौँ चिन्दैनौँ भनिदिए संसद भवनबाट आज।
होइन, संसद भवनभित्र के बहस गर्नुहुन्छ, के बहस गर्नुहुन्न, के नीति बनाउने, के कार्यनीति बनाउने, जनतालाई के राहत दिने भन्ने एउटा संसद भवन। हाम्रो घरभित्र 6 जना दाजुभाइको बैठक बसेर मेरो भाइ बिग्रियो, मेरो भाइलाई कसरी उम्मो लगाउने, अथवा एउटा देशको एउटा टोलकै कुरा गरौँ, हाम्रो टोलमा चोर आयो, हाम्रो टोलमा लुट्न आयो, हाम्रो टोलमा बाहिरको मान्छे आएर मार्यो, मार्न खोज्यो भनेर बैठक बसेर अब मार्नु दिनुहुन्न, आउने मान्छेलाई सम्झाएर पठाउनुपर्छ भनेर सल्लाह दिनुको लागि दिएको संसद भवन आज केही व्यक्तिको कारणले गनाउन थाल्यो।
होइन, खबरदार, नेपाल धर्म निरपेक्ष देश हो, त्यही हुनुपर्छ, हामी मान्दैनौँ भन्छन्। किन किराँत बौद्ध सहितको हिन्दू राष्ट्रलाई त सबै समेटेको थियो होइन?
सुन्नुहोस् न,
किन हर्कले आपत्ति जनाए, हर्ककै सांसदहरूले आपत्ति जनाए, आर्यन राई उता हर्ककै पार्टीका नेता सुदन किराँतीहरूले किन विरोध गरे?
किराँत सुन्नुहोस् न, किराँती आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किराँत भनेको के हो, नेवार भनेको के हो, तामाङ भनेको के हो, छेत्री भनेको के हो, यो सबै कुरा बुझ्नु होला। सबभन्दा पहिला हामीले म नेपाली हो भन्ने सिक्नु। मेरो देश रहे म रहन्छु, मेरो देशै नरहे म रहँदैन। तपाईँहरूको नाटकले आज विदेशीहरू हाँसिरहेछ। तपाईँहरूको नाटकले हाम्रो देशमा भएको स्रोत साधन लुट्नु खोजिरहेका छन्। तपाईँहरूलाई त्यो नलुटाउनुको लागि, विदेशी हस्तक्षेप रोक्नुको लागि पुराना प्लेन हाइजेक गर्ने पार्टी, झापाकाण्डका पार्टी, 17,000 मार्नेको पार्टीहरूलाई अन्त्य गर्दै तपाईँलाई पनि एउटा नयाँ खेतमा धान रोप्दा, नयाँ बिउ राख्दा नयाँ विचार आउँछ भनेर तपाईँलाई पनि
होइन, हर्क साम्पाङले किन धर्मनिरपेक्ष मात्रै रोज्छन्?
होइन। यस्तो हो, मैले के बुझिरहेको छु भने उहाँले विगतमा
खबरदार भने किराँत बौद्ध सहितको हिन्दू राष्ट्र नस्वीकार्ने भन्छन्।
अब एकपटक हामीले के गर्नु पर्यो भने किराँत समुदायहरू सबै राख्ने, हर्क राखेर एकचोटि छलफल गराउनु पर्ने भयो। सबै किराँतीले भने हो कि उसको व्यक्तिगत स्वार्थ हो, यो कुरा चाहिँ हामीले क्लियर गर्नु छ। हर्क दाई, आदरणीय दाजु, तपाईँलाई म सम्मान गर्छु, तपाईँले श्रमदान गरेको एकदम मान्छु। जय नेवा महाअभियानले उठाएका कुराहरू तपाईँ सांसद भएर अथवा मेयर हुँदा गरेको काममा धन्यवाद छ। यो अवस्थामा तपाईँलाई पुरानो गणतन्त्रवादीहरूले खेलाएको हो भने प्रष्ट रूपमा भन्नु, तपाईँलाई अहिलेसम्म पनि बालेन सरकारले नराम्रो भन्नुभएको छैन। बालेनजीले मेरो सहयात्री हर्क साम्पाङ भनिरहेछ, तपाईँ किन खेत खन्नुहुन्छ? अथवा तपाईँहरूकै बिचमा पुराना दलहरू सिद्ध्याउनुको लागि तपाईँलाई उफारेर तपाईँ सँगसँगै अर्कोलाई सत्य लानु खोज्यो भने त्यो पनि क्लियर गरिदिनु। किन भन्दाखेरि प्रमुख दुश्मन सिद्ध्याउनुको लागि सहायक दुश्मन हातमा लिनुपर्ने हुन्छ। प्रमुख दुश्मन सिद्ध्याउनुको लागि कतै कतै हर्कबाट सुरु गर्नलाई हो कि त्यो हो भने तपाईँलाई सल्युट छ। होइन तपाईँले धर्मकै विषयमा विद्रोह गरेको भने यो तपाईँले जति नेपाल आमालाई, नेपाली भूमिलाई, नेपाली जनतालाई धोका दिने व्यक्ति यो नेपालमा कोही पनि हुँदैन। किन भन्दा यो कुराहरू तपाईँले एकदम छातीमा हात राखेर हाम्रो धर्म के हो, हाम्रो कर्म के हो, हामी कसरी नेपाली भन्नु पाए त्यो चिज बिर्सिने। पृथ्वीनारायण शाहले कसरी नेपाल एकीकरण गर्यो, कसरी चलाइयो, त्यही 17,000 मार्ने ज्यानमाराले नेपाली जनतालाई भ्रममा पारेर सोझो साझा गाउँका मान्छेहरूलाई, बाख्रा भेडा चराउन जाने व्यक्तिहरूलाई मारेर साँच्चकै आफ्नो परिवार पाल्नुको लागि नेपाल प्रहरीमा म राष्ट्रसेवक हुँ भन्नेलाई एक अर्कामा जुटाएर मार्नेको पक्षमा हो भने म पक्षमा छु। होइन मैले देश बचाउनुको लागि, नयाँ सरकारलाई सचेत बनाउनुको लागि यो काम गर्नुहुन्न भन्नु खोजे हो भने त्यो क्लियर गर्नु होला।
होइन, के हो यो लफडा? पत्रकार वीरेन्द्र जैजू र हर्क साम्पाङको त वार चलिरहेको छ नि सामाजिक सञ्जालमा।
यो सामाजिक सञ्जाल भने यस्तो सुन्नु
वीरेन्द्र जैरूले हर्क साम्पाङलाई भित्तामै पुर्याइदिए भन्ने कुरा चाहिँ एक थरीको भने यता हर्क साम्पाङ पनि आक्रोशित भएर पत्रकारिता नि बन्द गराइदिन्छु म, तागत छ भने मेरो इन्टरभ्यू लिएर देखा भने।
होइन, हाम्रो यो मलाई कतै कतै प्रचण्डलाई सोधेको प्रश्न र हर्कलाई सोधेको प्रश्नमा उत्तर नभइसकेपछि आक्रोशमा बोल्यो हो कि भन्ने लाग्छ। प्रचण्ड त पुरै बौलै भएको हो, एक त पारिवारिकबाट समर्थन छैन, कार्यकर्ताबाट समर्थन छैन, नेपाली जनताले समर्थन गरेन, विदेशीले नेपालको नेपाल बेच्ने राष्ट्रघाती मध्ये परेका नेतृत्वमा शेरबहादुर प्रचण्ड, बाबुराम,
हेर्नुभयो वीरेन्द्र जैरूले जुन अभिव्यक्ति दिनुभएको थियो हर्क साम्पाङको, त्यो हेर्नुभएको थियो?
मैले थोरै हेरेँ, मलाई कतै कतै सामाजिक सञ्जालमा पनि एआईको कारणले एक अर्काको बिचमा सुन्नु, यहाँ सुन्नु न सर, यहाँ सुन्नुहोस्, कतै कतै तोडमोड पनि हुनसक्छ, कतै कतै पुराना भिडियोहरूलाई पनि त्यसमा मिसाएर राखेको हुनसक्छ।
कस्तो एआईको कारणले त्यो प्रत्यक्ष रूपमा बोल्नु भएको छ।
त्यही भएर म भन्न चाहन्छु, पत्रकार महोदयहरू, तथ्य सत्य तपाईँहरूलाई नेपालको चौथो अङ्गमा गनेका छन्। नेपाल प्रहरीसँग हतियार छ भने तपाईँहरूसँग एउटा क्यामेरा तेर्साउनु बित्तिकै 3 करोड जनताको आँखा खोल्ने क्यामेरा छ। त्यो हतियारभन्दा बलियो क्यामेरा हो। कतै त्यो बिचमा भएका कुराहरू तथ्य सत्य कतिपयले वारै गरेको देखाइरहेछ, कतिपयले काटेर हालिरहेछ।
होइन, हर्कलाई भनेका छन् नि त क्युआर पार्टी, होइन, किराँती पछि तपाईँको क्रिस्चियन मात्रै मान्ने पार्टी।
होइन, अब कसले के भन्ने विषयमा नजाउँ। सुन्नुहोस्, यो व्यक्तिगत लडाइँमा हामीले जोड्नुहुन्न। हामी राष्ट्रको लागि, राष्ट्र जोगाउनुको लागि, देश बचाउनुको लागि, नेपाली आमालाई विदेशमा राखेको बन्दगीमा फिर्ता ल्याउनुको लागि र हिजो देशको लागि लडेका योद्धाहरू सहितप्रति हामीले आस्था राखेर देश जोगाउनुपर्छ, उहाँहरूलाई निराश बनाउनु हुन्न।
देशका लागि योद्धाहरू त प्रचण्ड हो नि त, प्रचण्डसँग आस्था राख्नुहोस् न त तपाईँ।
कुन को प्रचण्ड भन्ने, को प्रचण्ड?
सुप्रिमो हो गणतन्त्रको पिता प्रचण्ड।
त्यसले जनयुद्धमा कुन चाहिँ आन्दोलनमा एकपटक सहभागी भयो भनेर सोध्नुहोस्। एकपटक कुन आन्दोलनमा सहभागी हुनुभयो?
10 वर्ष जनयुद्ध हाँकेका होइनन्?
कसले? इन्डियामा बसेर
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पिता प्रचण्ड होइनन्?
राज सर, तपाईँ यहाँ घरमा बस्ने, बाहिर जुधाउने, अनि मैले जुधाएको भन्ने। इन्डियामा बसेर जेल तेल लाएर नेपाली सोझो सिधालाई मार्नु दिएर मारेर अनि मैले भनेर जिम्मा लिने, त्यसपछि 17,000को पनि जिम्मा ल्याऊ, किन 5,000को जिम्मा लिन्छौ? 17,000को जिम्मा ल्याऊ, 10,000 बेपत्ता परिवारलाई के गर्छौ भन। त्यही बेपत्ता परिवारको नाममा, जनमुक्ति सेनाको नाममा जम्मा जनमुक्ति सेना 7,900 कति थिए, 16,000 चान्चुनको उहाँले भत्ता खाइयो, 10,000 बेपत्ताको भत्ता खाइयो, होइन, 17,000 मारेको त्यसको पनि पैसा खै हिसाब किताब। आज माओवादी कहाँबाट सिद्धियो?
अनि किन अतालिएका छन् त बालेन सरकारसँग प्रचण्ड?
अब के गर्नु राजु सर,
जोसँग पनि मिल्ने नि हो, काङ्ग्रेस एमाले माओवादी समथिङ जोसँग पनि मिल्ने नि हो भन्छन्, अतालिएका छन्।
तपाईँले एउटा कुरा के बुझ्नु भने, तपाईँ हामी सट्टै गएर जहाँ गएर पनि मजाले सित्तैमा खान पाउने, कुर्सी पनि पाउने, गाडी पनि पाउने, केही खर्च नलाग्ने, अनि विदेशबाट आएको पनि भागबन्डा लाउने। त्यो भागबन्डा ब्लक भयो के, त्यो भागबन्डा ब्लक भयो। त्यसपछि हिजो सुनको कचौरामा लिएर आएको अनुदान विदेशीले फिर्ता माग्यो कि, नेपाली जनताले प्रमाण गराइदियो, विदेशीले प्रमाण गर्यो। अब हिजो हामी बङ्गलामुखी र पिछेमा बसेर सुकुल र तन्डा मागेर बसेका थियौँ, मकै मागेर खान्थ्यौँ, साग मागेर खान्थ्यौँ, नेवार समुदायले दिन्थ्यो, नेवार समुदायलाई नेवार मोर्चा बनाएर सिद्ध्यायौँ।
होइन कि पक्राउ पर्ने डर हो प्रचण्डलाई?
पक्र यसलाई त कुनै हालतमा नेपाल सरकारले एकचोटि मात्रै एउटै आदेश मात्रै गरिदिनु, नेपाल सरकारले, तपाईँहरूले जिम्मा लिनु पर्दैन, नेपाली जनताले जिम्मा लिन्छ। प्रष्ट रूपमा एक नम्बरमा गणतन्त्रवादी र राष्ट्रवादीको बहस गराउनुको लागि एउटा सानो लेखिदिनु बालेनजी, 3 करोडले हेर्छ तपाईँले लेखेपछि।
होइन, त्यता नघुमाउनु न कुरा, प्रचण्डसँग छौँ हामी, त्यहाँ कुरा बिग्रिन्छ के सर्फेसमा बोल्नुहोस्।
यहाँ सुन्नुहोस्, होइन मर्ला होइन, म त्यहीँ जान्छु, फेरि बिग्रिँदैन बिग्रिँदैन,
त्यो हिजो के भयो, अतालिँदै म मरेपछि शान्ति हुन्छ भन्छ नि त, स्थिर हुन्छ भन्दैछन्, के हो?
म त्यहीँ जाँदैछु, त्यहीँ मैले अगाडिबाट गएँ नि, बङ्गलामुखीमा जसरी माग्दै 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 10 वर्ष जनयुद्धको नाममा त्यहाँसम्म पुगियो। अहिले 6 करोडको गाडी चढ्नु पाएको छ, त्यो सुरक्षा 60-70 जना थियो, त्यो पनि फिर्ता लिए। अब गाडी पनि फिर्ता लिने भए, सम्पत्ति शुद्धिकरणमा राख्ने भयो। अब मसँग त केही नहुने भयो भन्दाखेरि के गर्ने भन्दाखेरि सबै राष्ट्रघातीहरू एक ठाउँमा बस्ने, एकपटक नेपाली जनतालाई भ्रममा पार्ने, फेरि हामीले तर्साएर लिने भनेर अटाले।
हो नि त, हिजोको के अभिव्यक्ति हो? धारे हात लाएर म मरेपछि भन्थे नि, के हो?
अब अन्तिम
कसले के सोचेको थियो? हताशमा थिए, कुद्दै थिए,
प्रचण्ड कमरेड, तपाईँ हिजो एमाले काङ्ग्रेस माओवादी सबैसँग मिल्यो, स्थिर कहिले हुन्छ भनेर सोधियो, म मरेपछि भन्न थाल्यो।
स्थिर कहिले हुने कि के भन्दै थिए?
अब उसको आयु छैन, कि म जेलमा जाने भएँ कि आत्महत्या गर्नु पर्यो भने दुईवटा कुरा, कि जेल कि मेल, कि मैले सुसाइड गर्ने अवस्थामा पर्यो। पत्रकार महोदयहरू, बालेन रविजी हात जोडेर उसले के भन्नु थाल्यो भने मलाई बचाइदेऊ, मलाई बचाइदेऊ, मैले हिजो गरेका पापहरू शहीदको परिवारले सरापियो, शहीदले गाउँ सहर उसैको एउटा चितवन मात्रै बन्द गरेर देखा पनि हुन्छ।
कहाँ उथल पुथल गर्छु भन्दैछन् प्रचण्डले।
प्रश्न छ त, चितवनमा जन्मेका व्यक्ति सांसद हुनुको लागि कति ठाउँबाट चुनाव लड्यो, किर्तिपुर र काठमाडौँबाट हार्दा कसरी जिताएका थिए? प्रश्न छ त, कहाँ गएको भने त चुनाव लड्नु,
रुकुम पश्चिम
अनि कहाँ गएका थियो? आफ्नै जिल्लामा चुनाव लड्नु नसक्ने भइसक्यो। अनि त्यसले त्यो उपत्यकामा 5 लाख, जिल्ला उपत्यकामा 5 लाख, अरू जिल्लाबाट 1-1 लाख ल्याउने, ल्याइसकेपछि एकैछिनमा सरकार परिवर्तन हुन्छ अरे।
7 लाख। सक्दैन, बालेन सुदनलाई हल्लाउन सक्दैन प्रचण्डलाई।
बालेन र सुदनहरूको र नेपाली जनताको खुट्टा ढोक्न आउँदैछ। श्री 5 सरकारको पहिला पैसा चढाएर खुट्टा ढोकियो, अब नेपाली जनता र बालेन र गृहमन्त्रीको खुट्टा ढोक्नु मात्रै बाँकी छ।
कसले खुट्टा ढोग्ने हो?
अस्ति यो पुराना दलहरूले बकाइदा अन्तिम विकल्प उहाँहरू अहिले भेन्टिलेटरमा हुनुहुन्छ। कुन दिन बालेन सरकारले त्यो भेन्टिलेटरको तारै छुटाइदिन्छ, के हुन्छ अनि? भेन्टिलेटर कतिको चलिरहेछ भनेर नेपाल सरकारले हेरिरहेछ।
ए ओली प्रचण्ड देउवाहरू भेन्टिलेटरमा छन्, अब बालेन सुदनले त्यो भेन्टिलेटर तानिदिन्छन्।
भेन्टिलेटरमा छ, नेपाल सरकारले तार छुटाउँदैछ, बकाइदा तार छुटाउँदैछ, बकाइदा सकिन्छ।
त्यस्तो कडा कदम चाल्न सक्छन्?
अहिलेको सरकारलाई नेपाली जनताले कसरी जनमत दियो? हिजो 10 वर्ष जनयुद्ध लडेर बल्ल प्रधानमन्त्री हुनु पायो भने यसपालि त एक महिनाभित्र प्रधानमन्त्री बनाइदियो। पुराना दलहरूलाई धुलो चखाइदियो। प्रचण्डको त कुरै नगर, कति आएको हेर्नु त कुन अवस्थामा आयो। हिजो संसद भवनभित्र जाँदाखेरि आफ्नै बडीगार्डसहित 30-35, 50-60 जना सांसद लिएर हिँड्थे। आज त लुटुक्क त्यो भट्टीमा रक्सी खाएर घरमा बुढीले पिट्ला भनेर लुकेर हिँड्छ नि।
तर कार्यकर्ताहरू हाम्रो सुप्रिमो गणतन्त्रका पिताको अब पहिला पहिला राजाको फोटो राखिन्थ्यो, अब प्रचण्डको फोटो राख्नु पर्यो भनेर आज पुरै त्यो पैसामा प्रचण्डको फोटो हालेर भाइरल गरिरहेछन् त।
केही बाँकी होइन। अझै पनि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाहरू प्रचण्ड भनेको के हो भनेर थाहा नपाएर प्रचण्डले रोजगार दिएको कारणले प्रचण्डमा बसेर केही दायाँ बायाँ गर्नु पाएका साथीहरूले चाहिँ बोलेका होला।
पैसामा फोटो हाल्ने रे अब गणतन्त्रको पिता भनेर।
सुन्नु, त्यही त, यदि पैसामा फोटो हाल्नु सक्नेले चुनावमा आफ्नै नेता काठमाडौँमा उठाएर जित्न नसक्नु कारण के हो? एकजना पनि नजितेको कारण के हो? आज हावामा 10-12 जना बोलेर हुन्छ। त्यही भएर तपाईँलाई मैले अघि भन्नु खोजेँ, ल ठिक छ, प्रचण्ड, सेरे, बाबुराम जतिजना नेताहरू छन् गणतन्त्रवादी, राष्ट्रवादी र गणतन्त्रवादीको बस गरौँ न ल, कहाँ बसेर गर्ने?
अनि त्यो पैसा हाल्नुमा फोटो हाल्ने कुरा सम्भव छैन प्रचण्डको,
को हो त्यो प्रचण्ड भन्ने? को हो भने नेपालको नेपाली मार्ने ज्यानमारा हो, नेपाली जनतालाई मार्ने ज्यानमारा हो।
गणतन्त्रको पिता हो भन्छन्।
त्यो त एक टाका हामी मूर्ख भएर म आफै लागि पर्यो, म आफै पनि राजशास्त्र मुर्दाबाद भन्ने व्यक्ति हो।
ए
जब हामीले उहाँको गतिविधि देखेँ, परिवारवाद देखेँ, नातावाद देखेँ, कृपावाद देखेँ, व्यक्तिगत स्वार्थ देखेँ, त्यसपछि त विरोध गरेँ। अनि मोहन वैद्य किरणले 2042 सालमा म बुढो भएँ, मेरो उमेर कट्यो, त महासचिव बन भनेर बनाएको मान्छे। आज मोहन वैद्य कहाँ छ? मोहन वैद्यको इज्जत हेर्नु आज पनि प्रचण्डको इज्जत हेर्नु। तर मोहन वैद्यसँग केही छैन होला, तर अन्तर्राष्ट्रले मोहन वैद्य किरणलाई कम्युनिस्ट पार्टीका सदस्य मानिरहेका छन्। उसलाई कम्युनिस्ट पार्टीको सदस्य मान्यो? नेपाली जनतालाई त मार्यो मार्यो, चाइनाको सम्म बदनाम गरिदियो होइन, चाइनाको सम्म बदनाम गरिदियो।
भनेपछि प्रचण्ड ओलीहरूले बालेन सुदनको रौँ पनि झाल्न सक्दैनन्, हल्लाउन सक्दैनन्।
के पनि गर्नु अब एउटा
यो अहङ्कार दम्भ घमण्ड मात्रै हो, जेल जाने डरले आत्तिएर हुङ्कार गरेका हुन् ओली प्रचण्डहरूले बालेन सुदनमाथि।
होइन, मैले अघि नै भनिसकेँ, भेन्टिलेटरभित्र भएका मान्छेले कसैलाई के गर्न सक्छौ? भेन्टिलेटरभित्र भएका अब त्यहाँ केही व्यक्तिहरू भेन्टिलेटरभित्र भेट्न गइरहेका छन्। किन भन्दाखेरि त्यो भेन्टिलेटरमा परेको मान्छेले मलाई केही न केही दिइरहेछ कि मेरो आदरणीय दाजुलाई मरिहाल्यो भने भोलि नारायण भन्दा बाहेक अरू केही भन्नु पाउँदैन, एकपटक भेटौँ र एकचोटि फेरि चर्चा गराइदिउँ। त्यही आज प्रचण्डको फोटो राख्नुपर्छ भन्ने व्यक्तिहरूले रासोपालाई भोट दिए हो कि होइन? प्रचण्ड आफै पनि भने। अब योभन्दा लजित कुरा सामाजिक सञ्जालमा बोल्नु, यिनीहरूले भन्नु, हे भगवान तपाईँहरू नेपाली हो कि प्रचण्डको पिए हो कि प्रचण्डको दासी हो कि प्रचण्ड भने के हो? तपाईँ हामी जस्तै होइन, कुर्सीमा बस्नुजेल मात्रै हो, कुर्सी हटिसकेपछि।
कहाँ तपाईँ जस्तै हो देशको पूर्व प्रधानमन्त्री, चारचोटि प्रधानमन्त्री भएको व्यक्ति, गणतन्त्रको पिता।
हजुर, प्रधानमन्त्री कसले बनायो? तपाईँ हामीले बनाएको? प्रचण्ड प्रधानमन्त्री तपाईँ हामीले बनाएका हो भने भन्नु। अहिलेसम्म नेपाली जनताले प्रधानमन्त्री कसैलाई बनाएका छैनन्।
बालेनलाई बनाएनन्?
बालेनलाई त संसद बनाएर पठाएको दलबाट बन्यो। नेपाली जनताले विश्वास गरिरहेका छन्, त्यो विश्वासको आधार छ। यदि महानगरको मेयर भएको बेलामा यो दलले त्यो गतिविधि नदेखाएको भए आज बालेन प्रधानमन्त्रीको टार्गेटमा आउँथ्यो, मेयरै भएर बस्थ्यो। यति पनि नबुझ्ने हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुझ्नु सबभन्दा पहिला नेपाल, सबभन्दा पहिला नेपाली जनता, त्यसपछि नेपाल हाम्रो देश, हरेकबाट सम्पूर्ण भएको देश, हरेक चिजबाट। त्यही एउटा कुरालाई आज विदेशीले 8-10 जना राष्ट्रघातीहरूलाई खेलाएर हाम्रो हजारौँ हजार व्यक्तिलाई शहीद बनाइयो। त्यही पनि हामीले बुझ्दैनौँ। अझै पनि तपाईँ हामी
होइन, यो बालेन र सुदनले तराईमा कसले घुसपेट गरेर उचालेको दुई समुदाय, दुई धार्मिक समुदाय बिचको द्वन्द्व होइन, एक किसिमले तराई जल्दै गरेको, केही हिन्दू युवाहरू पनि मारिएको, जसरी पनि त्यसलाई सल्टाए होइन, त्यसलाई शान्ति कायम गरे कि के हो यो वास्तविक?
यस्तो हो, हामीले प्रायः जस्तो नेपाली जनताहरू आमाबाहरूले अझै पनि राजनीतिक भाषा बुझ्नु भएको छैन। एक नम्बरमा कुनै ठाउँमा घर जल्दा सामूहिक रूपमा गएर आगो निभाउँछ कि त्यो घर जल्नुपर्छ भनेर घिउ थप्छ, यो कुरा प्रश्न हुन्। नेपाल सरकारले खोजेको नीति र प्रचण्डले बोलेको भाषा तिनजनालाई त्यो जुन बोलबमको विषयमा साउन्ड सिस्टम बजाएको भरमा चारजना हाम्रो खाउँ खाउँ लाउँ लाउँ भन्ने भाइ बहिनीहरू आज नेपाल धरतीमा रहनुहुन्न,
आज पनि एकजनाको मृत्यु भएको छ गोली लाएर घाइते भएका मध्येबाट।
त्यो त चारजना होइन। त्यो भएको भएर प्रचण्डले अब 7 लाख उतारेर नेपाल सरकारलाई परास्त गर्ने भन्ने भाषा बोल्नु, एउटा मुस्लिम बहिनीले हिन्दूमाथि आक्रमण गरेको, उसको बुढोले यदि त्यो मादा चोरलाई भनेर 10 लाख 20 लाख दिन्छु भन्ने भाषाको कारणले कतै कतै मिल्नु गएको छ। हामीले यो क्लियर भन्दैनौँ, कहिलेकाहीँ ढल्नु लागेको रुखमा काग चढ्दा रुख ढल्नु सक्छ,
सुदन गुरुङको तारिफ छ नि, बलेको आगोमा हाम फालेर निभाए, शान्ति ल्याए, इतिहासमै यत्तिको गृहमन्त्री नेपालमा हामी नेपालीले पाएको थिएन भन्छन् अहिले जनताहरू।
यो त होइन। अब आफ्नो आफ्नो तर्क आफ्नो आफ्नो भाषा हुनसक्छ। अहिलेसम्म कि गणतन्त्र नहुँदा राज संस्था हुँदा भएका थिए, कोही एकजना पब्लिक मर्दा श्री 5 सरकारको टोली आउँथ्यो अनुगमन गर्नु। त्यसपछि फर्स्ट टाइम यो आन्दोलन जनताको समस्यामा नेपाल सरकारमा पुगेको भने यो पहिलोचोटि हो, होइन, यो पहिलोचोटि हो।
हेर्नुहोस् त, रातारात तराईमै 5-7 दिन बसेर सर्ट आउट गरेर आए केस जति, पीडित पक्षहरूसँग भेटघाट गर्यो, सम्झौता गरे।
त्यही भएर यो युवासँग उहाँले जानु अगाडि पनि भन्नुभयो नि, बालेनजीले पनि भन्नुभयो, म आफै जान्छु भन्दा सेना नेपाल प्रहरी सशस्त्रले प्रमुख जानुहुन्न भनेर भनिसकेपछि गृहमन्त्रीले के भन्नुभयो, म मरे मर्छु, नेपाली जनताको लागि मर्छु भनेर गएको त हो नि। पहिलाका गृहमन्त्रीहरू हेर्नु त त्यो आन्दोलनमा उल्टै घिउ थप्थे, कुन पार्टीको, कुन पार्टीले हान्यो, कुन चाहिँ दलले हान्यो, कुन चाहिँ वाइसिएलले हान्यो, कुन चाहिँ युथ फोर्सले हान्यो, त्यहाँ फोर्समा झग्राउँछ। आज धर्ममाथि हङ्गामा गर्नुको कारण के भने हिजो फोर्सको लडाइँ हुन्थ्यो, आज धर्ममाथि अन्तिम प्रहार गरेको यो दलले, पुराना दलले यो गइसक्यो खरानी। अब कुनै ठाउँमा पनि यो दलले आन्दोलन गर्ने भनेको पशुपतिमा गएर मरेको लासको खरानी, लास जलाउनु सिद्धिसकेपछि खरानी फाल्छ नि, त्यो फाले जस्तै एउटा।